आदरणीय दर्शकवृन्द, एपिसेन्टरमा स्वागत छ। म निरज राज जोशी। एकाउन्टिविलिटि ल्याबले सन् 2014 देखि इन्टिग्रिटि आइकन सुरु गरेको छ। यो आइकनले निजामती प्रशासनमा कार्यरत कर्मचारीहरूको योग्यता, क्षमता र उहाँहरूले प्रशासनिक क्षेत्रमा दिनुभएको आफ्नो योगदानका आधारमा छनौट गर्ने गर्दछ। सन् 2014 देखि आज 2019 सम्म आइरहँदा यो कार्यक्रम निकै लोकप्रिय पनि भइरहेको छ। मात्रै नेपालमा होइन, यसको अनुसरण बाहिरका देशहरूले पनि गरिरहेका छन्। साँच्चै इन्टिग्रिटि आइकन किन गर्नु परेको, यसको महत्त्व के र आवश्यकता के, आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ एकाउन्टिविलिटि ल्याबका प्रमुख कार्यकारी अधिकृत नारायण अधिकारी तथा उहाँ इन्टिग्रिटि आइकनका संस्थापक पनि हुनुहुन्छ। त्यसैगरी हामीसँग हुनुहुन्छ जीवनप्रभा लामा, नेपाल सरकारका पूर्व सचिव तथा इन्टिग्रिटि आइकनका निर्णायक समूहका सदस्य। त्यसैगरी हामीसँग हुनुहुन्छ भिष्मकुमार भुषाल, उहाँ हुनुहुन्छ वैदेशिक रोजगार विभागका निर्देशक तथा सन् 2016 का इन्टिग्रिटि आइकनका विजेता पनि। उहाँहरूलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँहरूलाई स्वागत छ।
नमस्कार।
धन्यवाद।
सुरुमा म आयोजकबाट नै विषय प्रवेश गर्न चाहेँ कि तपाईँहरूले यो अभियान सुरु गर्नुको मुख्य उद्देश्य, मकसद के थियो र त्यो तपाईँहरूले पाइरहनु भएको छ कि छैन यो 5 वर्षसम्म आइपुग्दा?
निरजी आफैले अघि भूमिकामा यसको महत्त्वको बारेमा भनिसक्नुभयो कि राष्ट्र सेवा कर्मचारीहरू निरन्तर एकदम मेहनतका साथ तर आफ्नो निष्ठालाई पनि बचाएर उत्कृष्ट नतिजा दिँदै आउनुभएको छ। तर हामीले त्यो देखिएको छैन। हामीले देखेको चाहिँ के छ भन्दा भ्रष्टाचार, घुसखोर, अलिकति नेगेटिभ कुराहरू बढी देखिएको छ। तर संरचनाभित्र रहेर निरन्तर अहोरात्र खट्ने राष्ट्र सेवक कर्मचारीहरू अघि नै भने जो इमान्दार पनि हुनुहुन्छ, उत्कृष्ट नतिजा पनि दिन सक्नुभएको छ र आफ्नो नयाँ अलिकति इनोभेटिभ तरिकाले आफ्नो काम पनि गरिरहनु भएको छ। त्यस्तो कर्मचारीहरूलाई अलिकति लाइमलाइटमा ल्याउन सक्यो भने एउटा यो प्रेरणाको सोर्स बन्न सक्छ र हाम्रो करप्सन यावत प्रब्लम्सहरूलाई हामीले डिल गर्ने भनेको चाहिँ पोजिटिभ अप्रोच नै हो अबको आवश्यकता। यो पोजिटिभिटीबाट सुरु गरियो भने चाहिँ हाम्रो अलिकति ऊर्जा पनि थपिँदै जान्छ, प्रेरणा पनि मिल्छ र समग्र सार्वजनिक प्रशासनमा चाहिँ यसको मर्यादा उच्च कायम राख्न सकिन्छ भन्ने हिसाबले यो सुरु गरियो। र यो अभियान हो, फेरि यो एउटा कुनै प्रोजेक्ट अथवा कुनै एउटा छोटो कार्यक्रम पनि होइन। यो अभियानले चाहिँ नि समग्रतामा निष्ठा निर्माणको लागि टेवा पुर्याउँछ। जस्तो कि एउटा व्यक्तिलाई एउटा उदाहरण रोल मोडलको रूपमा ल्याइन्छ र त्यस्ता थुप्रै रोल मोडलहरूको बिचमा चाहिँ एउटा सम्बन्ध, सहकार्यहरू र सिकाइलाई आदान प्रदान गरिन्छ। र अहिले त हामी सार्वजनिक प्रशासनबाट सुरु गऱ्यौँ, तर भोलिको दिनमा चाहिँ यो विभिन्न क्षेत्रमा आवश्यक छ, बिजनेसमा त्यत्तिकै आवश्यक छ, अरू थुप्रै सङ्घ संस्थाहरूमा यो आवश्यक छ र हरेक सेक्टरमा चाहिँ यो इन्टेग्रिटीको मुभमेन्ट चाहिँ बढ्दै जाओस् भन्ने उद्देश्यले सुरु गरेको हो। र अहिलेसम्म आउँदाखेरि चाहिँ हामीलाई सही काम नै सुरु गरेछौँ जस्तो चाहिँ महसुस भइरहेछ र हामीसँग एउटा जीवन्त उदाहरणीय व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूले अहिले गरेको उदाहरणीय कामहरू, एकदम निष्ठापूर्ण कामहरू र त्यस कामसँग जोडिएर आएको र उहाँहरूले एउटा सरकारी संरचना अथवा कुनै संस्था प्रतिको विश्वास चाहिँ बढाइदिएको देख्दाखेरि र मान्छेहरूमा एउटा भरोसा, आश जागेको देख्दाखेरि चाहिँ यो काम चाहिँ सही हो जस्तो लागिरहेछ। र यो हामीले जुन अहिले तपाईँले भन्नुभयो अहिलेसम्म त्यहाँ पुग्यौँ कि पुगेनौँ भन्दाखेरि त्यहीँ कम्प्लिटली पुग्नलाई त यो लामो यात्रा हो, तैपनि हामी त्यो राम्रो एउटा बाटोमा चाहिँ नि अगाडि बढेको अवस्था छ।
विष्णु सर, तपाईँ आफै पनि यो इन्टिग्रिटी टाइटलको विजेता पनि हो र अहिले तपाईँ जुन निकायमा कार्यरत हुनुहुन्छ यो वैदेशिक रोजगार विभाग, सबैभन्दा बढी इन्टिग्रिटी तपाईँको त्यहाँ चेक हुनेवाला छ। साँच्चै यो आइकन जितिसकेपछि र आज तपाईँले जुन भूमिका निर्वाह गर्दै हुनुहुन्छ, कस्तो अनुभव भइरहेको छ?
अघि नारायण सरले भन्नुभयो जस्तो यो इन्टिग्रिटी भनेको वर्क इन प्रोग्रेस हो। जहिले पनि यो यसको चाहिँ यो लेभलमा पुगिसक्यो त्यसपछि यो इन्टिग्रिटी त्यो रिटर्न भइराख्ने भन्ने कुरा चाहिँ हुँदैन। जहाँसम्म यो चेकको चाहिँ सवाल छ, फरक कति मात्रै हो भनेर भन्दाखेरि जुन काम गर्ने शैली तौर तरिकाहरू त विगतदेखि आफूले बोकेर आएका शैलीहरू नै हुन् बिल्कुलै।
त्यही कारणले तपाईँले यो उपाधि पाउनुभयो भनौँ न एक हिसाबले।
तर फरक के हुन्छ भन्दा अब यो जब पब्लिक यस कुराको रेकग्नाइज भइसकेपछि धेरै आँखाहरू हुन्छन् जसले हामीप्रति नजर लगाइराखेका हुन्छन् र त्यत्तिकै अपेक्षाहरू पनि उत्तिकै हिसाबले बढिराखेका हुन्छन्। त्यसले गर्दा यस किसिमका क्याम्पेनहरूले अघि नारायण सरले भन्नुभयो जस्तो थप यस किसिमको चाहिँ स्नोबलिङ गर्नलाई इन्टिग्रिटीको जुन डाइमेन्सन छ यसलाई अरू थप विस्तार गर्दै लैजानेदेखि लिएर एकचोटि पब्लिकले पहिचान दिएको व्यक्तिहरूलाई जुन भरोसा गरिएको हुन्छ त्यो भरोसा कसरी पुरा गर्ने भनेर थप मेहनत गर्नका लागि निरन्तर यसले चाहिँ प्रेरणा दिन्छ।
भनेपछि तपाईँहरूलाई जिम्मेवार र जिम्मेवारीको भूमिका निर्वाह गर्न चाहिँ अझ बढी जिम्मेवार बनाइरहेको छ, होइन?
पक्कै पनि अझ बढी अब नागरिकहरूको प्रत्याशा पुरा गर्नका लागि थप मेहनत गर्नलाई चाहिँ यसले अवश्य पनि निरन्तर घचघचाइराखेको हुन्छ।
म्यामलाई मैले सोधेँ, तपाईँ यो आइकनको निर्णायक समूहमा हुनुहुन्छ, तपाईँ आफै पनि नेपाल सरकारको पूर्व सचिवबाट एकजना रिटायर्ड व्यक्तित्व, साँच्चै निजामती प्रशासनलाई यस्ता किसिमका अभियानहरूले, कार्यक्रमहरूले टेवा पुर्याउँछ?
धन्यवाद। पहिला सर्वप्रथम त यस्तो कार्यक्रमले चाहिँ अवश्य पनि ऊर्जा प्रदान गर्छ। अनि अघि पनि यहाँ कुरा भयो, जस्तो निजामती सेवा कर्मचारीहरू त्यहाँ भन्नेको चाहिँ एकदम ढिला सुस्ती अल्छी गर्ने, भएको कामलाई चाँडै नगर्ने, टार्ने भनेर सधैँ हामी त्यहाँ जानुपर्ने, गएपछि हामीले इन्फर्मेसनहरू नपाउने सेवाग्राहीको जुन सोच छ नि, त्यो सोचलाई चाहिँ परिवर्तन गर्न चाहिँ सक्षम भएको छ।
टार्ने भनौँ न।
र चम्किला ताराहरू थुप्रै हुनुहुन्छ भन्छु कि म त, तर त्यसलाई टिप्न खोज्न चाहिँ समय लाग्दो रहेछ।
भनेपछि यस्तो किसिमको अभियानले त्यो खोजिरहेको अनुभव हुन्छ र त्यसले त्यो अभियानमा सहभागी केही व्यक्तिहरूले यो टाइटल जित्नुहुन्छ, तर त्योभन्दा बाहिर त धेरै व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूलाई त्यो प्रेरणा कसरी मिल्छ?
उहाँहरूलाई पनि प्रेरणा मिल्छ। एक त यो एकाउन्टिबिलिटी ल्याबमा थुप्रै स्वयंसेवक भाइ बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ निरन्तर सचिवालयमा काम गर्नुभएको छ। ती व्यक्तिहरू पनि एकदमै धेरै उत्प्रेरित भएको देखिएको छ। र जो सेवाग्राही हुनुहुन्छ उहाँहरूले पनि हो उहाँ त आइडल जितिसक्नु भएको छ, कसरी बस्नुहुन्छ, अझ त्यो चासो बढ्दो रहेछ कि कसरी काम गर्नुहुन्छ। अघि भर्खरै मात्रै हामी कुरा गरिरहेको थियौँ, काम गरिरहेको हुन्छ, काम सकेको हुन्छ, तर के गर्दै हुनुहुन्छ भनेर फेरि भेट्न चाहने, उहाँको बारेमा बुझ्न चाहने चाहिँ निरन्तर देखिएको छ। र यसले चाहिँ अवश्य पनि सानो काम हो, फिलिङ हो भनौँ न, तर त्यसले पछि गएर ठुलो काम त्यसको चाहिँ इम्प्याक्ट दिन्छ।
अघि तपाईँले आफैले पनि भन्नुभयो कि हामी कहाँ यो सार्वजनिक सेवामा, यो प्रशासनमा विभिन्न किसिमका आरोपहरू, आलोचनाहरू खेप्नु परिरहेको हुन्छ। यसो किन हुने गरेको छ? यो कर्मचारीले त्यस किसिमको भूमिका निर्वाह अपेक्षा जुन गरेको हुन्छ आम सर्वसाधारणले, त्यस किसिमको भूमिका निर्वाह नगरिदिएर आलोचना हो या अरू केही यसका हिडन कारणहरू पनि छन्?
एउटा सार्वजनिक प्रशासन भनेपछि एउटा विधिले चल्ने शासन हो, त्यसमा केही नियम प्रक्रियाहरू हुन्छ, त्यो चाहिँ फलो गर्नुपर्ने हुन्छ। मेरो अनुभवमा मैले तीन किसिमको चाहिँ व्यक्तिहरू देखेँ जसले काम गर्नुहुन्छ। एउटा चाहिँ अलिक बढी उत्कृष्ट काम गरौँ, केही सेवा गरौँ भन्ने खालको हुन्छ एउटा इन्स्टिट्युसनमा। एक किसिमका व्यक्तिहरू चाहिँ कस्तो हुनुहुन्छ भने नियम कानुन छ त्यो फलो गर्ने, जे भनेको छ त्यो गर्ने। र केही खालको व्यक्ति यस्तो पनि हुनुहुँदो रहेछ, त्यो अब जनमानसको एउटा नेचर हो भनौँ न, हाम्रो एजुकेसन सिस्टम हो कि हाम्रो नर्चर हो कि, त्यसले गर्दाखेरि जे छ त्यही ठिक छ भन्ने। अब त्यस्तो कारणले गर्दा कस्तोसँग उहाँहरू काम लिन पुग्नुहुन्छ, कोसँग सेवा लिन पुग्नुहुन्छ, त्यसले चाहिँ रिफ्लेक्सन गर्दो रहेछ कि असाध्यै राम्रो काम गर्नेसँग पुगेको छ भने चाहिँ सार्वजनिक सेवा भने चाहिँ चाँडो गर्ने, दुरुस्त गर्ने, भएको इन्फर्मेसनहरू दिने भन्ने खालको चाहिँ सूचना प्रवाह हुने भयो होइन समाजमा। अब अर्को चाहिँ जो ठिकै छ म काम गर्छु समयमा भन्ने खालको काम पुग्नुभयो भने चाहिँ समयमा काम पाउनुहुन्छ। अब कोही हुनुहुन्छ एकछिन म अध्ययन गर्छु, पढ्छु, केही समय लिन्छु, व्यतीत गर्छु, किनभने नियम कानुन छ त्यसलाई फलो गर्नुपर्छ भन्ने भयो भने चाहिँ अलिक समय चाहिँ लाग्ने हुन्छ। तर त्यो केही समय चाहिँ लाग्छ, किनभने त्यहाँ वृद्धि प्रक्रिया चाहिँ अपनाउनु पर्ने हुन्छ।
भीष्म सर, यो हामी सार्वजनिक प्रशासनलाई चुस्त दुरुस्त भनेर हामीले पटक पटक भनिरहेका हुन्छौँ, राजनीतिक नेतृत्वले पनि भनिरहेको हुन्छ, अब हामी आफै पत्रकारहरूले पनि यस विषयमा समय समयमा कलम पनि चलाइरहेका हुन्छौँ, हामी टेलिभिजनबाट भनि पनि रहेका हुन्छौँ, कर्मचारी संयन्त्रका उपल्लो तहका कर्मचारीहरूले पनि त्यो कुराहरू भनिरहेका हुन्छन्, निजामती कर्मचारीबाट रिटायर्ड भइसकेका सचिवहरूका पछिल्लो समयका आर्टिकलहरू हेर्नुहुन्छ भने चाहिँ उहाँहरू बस्दाखेरि उहाँहरूले के गर्नुभयो, त्यसपछि आउने उहाँहरूका सुझावहरू हेर्नुभयो भने चाहिँ यो बस्दा आफू जिम्मेवारी या कुर्सीमा बसिरहँदा र त्यसभन्दा बाहिर गइसकेपछि त्यही कुरामा फरक बुझाइ, फरक लेखाइ किन हुन्छ?
यो श्रीमद् भागवत गीतामा कृष्णले भन्नुभएको छ कि अध्याय 3 श्लोक 21, यद्यदा चरति श्रेष्ठ तत्तदेवेतर जना सयत प्रमाणम कुरुते लोकस्तद अनुवर्तते भन्छ। ठुलाहरूले अथवा जिम्मेवारीमा भएकाहरूले कलमले मात्रै आफ्नो व्यक्तित्व पुष्ट्याइ गर्ने होइन, उहाँहरूले के आचरण गर्नुहुन्छ, आफ्नो पदमा हुँदाखेरि उहाँहरूले के गर्नुभएको थियो, कस्ता मानकहरू उहाँहरूले स्थापित गर्नुभयो र ती मानकहरूलाई कति पछ्याइए भन्ने कुराले नै नेतृत्वको निर्धारण गर्छ।
के गर्नुभयो?
त्यसो हुनाले म जिम्मेवारीमा नहुँदाखेरि त अर्को क्षेत्रको म जो पनि जति पनि आलोचना गर्न सक्छु, जे पनि लेख्न सक्छु, तर म जिम्मेवारीमा हुँदाखेरि मैले छोडेका फुटप्रिन्टहरू के के हुन्, मैले बसालेको मानकहरू के के हुन् भन्ने कुराहरूमा हामीले आफू कार्यरत छँदैदेखि चाहिँ त्यसमा सचेत भएर काम गऱ्यौँ भनेदेखि सम्भवतः यहाँले उठाएको जस्तो प्रश्न आउँथेन होला। समस्या कहाँ भइदिन्छ भन्दाखेरि अब हामी चाहिँ जति बेलासम्म हामी पावरमा हुन्छौँ, पोजिसनमा हुन्छौँ, त्यो ब्युरोमेनियाबाट हामी ग्रसित हुन्छौँ। जब हामी त्यसबाट निस्कन्छौँ त्यसपछि हामीलाई सट्ट ब्रह्मज्ञान फुट्छ। समस्या त्यहाँनिर मात्रै हो। तर यो भनिरहँदाखेरि पनि हामीले के कुरा बिर्सिनु हुँदैन भन्दा थुप्रै व्यक्तित्वहरू जो उच्च ओहदामा पुगेर रिटायर पनि हुनुभएको चाहिँ छ, असाध्यै राम्रो काम गरेर पनि कम्युनिकेसन गर्न नजानेको कारणले पनि काम नदेखिएको छ। यो खास गरी म देख्छु, खास गरी तीन प्रकृतिका कर्मचारीहरू, एक थरी नियतै खराब भएका, कसरी झार्न सकिन्छ भन्ने हुन्छन्। अर्को थरी काम त मेहनत एकदमै गर्छन् तर त्यो भन्न जान्दैनन् अथवा सेवाग्राहीसित त्यो प्रोपरली कम्युनिकेट गर्न जान्दैनन्। उदाहरणको लागि यहाँलाई कसैले खाना खान बोलाएको चाहिँ छ, त्यहाँ जाँदाखेरि यहाँलाई चाहिँ त्यो खाना एकदमै 84 व्यञ्जन नै होस्, पस्केर सर र एकदम होर्याएर तपाईँकोतिर फालिदिनु हो भनेको कुनै सम्मान व्यक्त नगरिकन दिनुभयो भने त्यसको टेस्ट कस्तो हुन्छ, स्वाद कस्तो हुन्छ, र त्योभन्दा कमै सही तर बडो एकदमै भित्र आत्मीयतापूर्वक चाहिँ दिएको खानाको चाहिँ स्वाद कस्तो हुन्छ। त्यसो हुनाले आखिर स्वाद भनेको खानामा होइन रहेछ नि त, तपाईँले कसरी सर्भ गर्नु भन्ने कुरामा रहेछ। त्यो सर्भ गर्ने तरिका र त्यो कम्युनिकेसनको तरिका नजानेको कारणले पनि ब्युरोक्रेसी चाहिँ अब्जसको भागी भइरहेछ।
नारायण सर, यो यस्तो किसिमको क्याम्पेन सुरु गर्ने प्रेरणा तपाईँहरूलाई कहाँबाट प्राप्त भयो?
भीष्म सरले भन्नुभयो अनि जीवन म्यामले पनि भर्खर भन्नुभयो कि त्यो एक थरी कर्मचारी जो आफू एकदम मिहिनेत साथ काम गर्नुभएको हुन्छ तर उहाँहरू कम्युनिकेट गर्न सक्नु भएको हुँदैन। अनि यसले के देखाउँछ भने बाहिर हामीले देखिने जुन सरकारी संरचना छ, कर्मचारी तन्त्र छ, एउटा हुँदो रहेछ, भित्र अर्को हुँदो रहेछ। वास्तवमा त्यो सरकारी संरचना धानेको चाहिँ यिनै नदेखिने पात्रहरूबाट रहेछ, किनभने उहाँहरूले डबल ट्रिपल मेहनत गर्नु हुँदो रहेछ जो देखिने भन्दा, जो लाइमलाइटमा आउने गरेको छ, जसले कुरा चाहिँ मिठो गर्छ। अघि भन्नुभयो नि पूर्व भएपछि चाहिँ एकदम सुझाव दिने, पश्चिममा हुँदा चाहिँ नगर्ने।
सुझावहरू दिने।
त्यसलाई मैले किन लिएँ भने त्यो पश्चिममा हुँदाखेरि खालि बिम्ब मात्रै प्रयोग गरेको, त्यो हुँदाखेरि चाहिँ सायद यो संरचनाभित्र रहँदाखेरि किन छुचो हुने, किन बोल्ने, यसले सुन्दैन, किनभने सुन्ने संरचना, सुन्ने संस्कृति पनि छैन भन्ने एउटा पोजिटिभ त्यसको कनोटेसन पनि हुनसक्छ। अर्को चाहिँ अब बोलौँ न, त्यो पाप पनि पखाल्न पाइयो, बोलेपछि त ठुलो भइयो। र हाम्रो अहिलेको जुन यो मिडिया, जुन एउटा कन्जम्सन सोसाइटी छ, त्यसलाई त्यसको पनि फाइदा उठाउने भन्ने कुराहरू भयो। र म आफै पनि अब प्रेरणाको कुरातिर जाँदा चाहिँ म आफै पनि एकदमै युवा अवस्थादेखि यो युथ मुभमेन्टमा लागेको मान्छे। म पहिला चाहिँ युवा एकदम भनौँ 14-15 वर्षदेखि ममा जोस थियो, जाँगर थियो, केही कुरा गर्न मन लाग्थ्यो, तर विभिन्न कारणले गर्दा गर्न पाइन्थेन। कसरी हाम्रो भूमिकालाई सशक्त बनाउन सकिन्छ त, प्रभावकारी बनाउन सकिन्छ, त्यो भनेको चाहिँ मैले भनेको कुरा सुनिन्छ होइन, म जस्तै थुप्रै युवा यो जेनेरेसनको कुराहरू सुनिन्छ र त्यो नीति निर्माणको तहसम्म पुग्छ र त्यसले एउटा नयाँ रूप दिन्छ भन्नेतिर हामी लागौँ न कि हामी भलिन्टियरको नाममा चाहिँ बिस्कुट बाँड्ने, लाइन मिलाउने मात्रै होइन है भन्ने त्यो युवा अवस्थाको त्यो चेतना हुँदै गर्दा चाहिँ म अलिकति बढी चाहिँ यो अकाउन्टेबिलिटी, गभर्नेन्स, सुशासन र अनि यो प्रब्लमलाई चाहिँ मैले कहिले पनि यो झट्ट हेर्दा एउटा कसैले घुस लियो, अब घुस लियो त्यसलाई कारवाही गरौँ भन्ने एङ्गलबाट होइन, त्यो वातावरण कहाँबाट बन्छ, त्यसको अन्डरलाइन कजेसहरू के हो त भन्ने क्युरियोसिटी हुन्थ्यो। त्यो गर्दै गर्दा संयोगवश पनि भन्छु, किनभने म त फरेस्ट्री पढेको मान्छे, अब रेन्जर डिएफओ हुन्थ्यो होला यतिखेर, तर यो क्षेत्रमा किन आएँ त भन्दाखेरि त्यो खोजी गर्दै जाँदाखेरि चाहिँ हामीले ठुल्ठुलो विकासको कुराहरू जति गर्छौँ होइन, हाम्रो चाहिँ लामो विकासको इतिहास छ, ठुलो पैसाहरू आएको छ, प्रभावकारी हुन सकेको छैन। हाम्रो समस्या चाहिँको त्यहीँ छ, शिक्षामा समस्या छ, स्वास्थ्यमा समस्या छ, वैदेशिक रोजगारमा अहिले सर हुनुहुन्छ, कति ठुलो ठुलो समस्या छ। त्यो किन प्रब्लम छ त भन्दाखेरि त्यो ल्याक अफ अकाउन्टेबिलिटी, जवाफदेहिता हीनताको अवस्थाले रहेछ र त्यो जवाफदेहिता बढाउन कसरी सकिन्छ भनेर काम गर्दै जाँदा चाहिँ यो एन्टी करप्सन मुभमेन्टमा पनि मैले काम गरेँ। भ्रष्टाचारीलाई किरा परोस् भन्ने जस्तो अभियानहरूमा पनि म लागेँ जुन अवस्थामा म थिएँ।
अभियान पनि।
तर मैले पछि यस्तो बुझेँ, त्यसै त भ्रष्टाचारले हामीलाई खाइसकेको छ। अब त्यो त्यत्रो ठुलो त्यो सङ्क्रमित रोगसँग हामी लड्न हामी आफै सङ्क्रमित भएर गर्दाखेरि चाहिँ त्यो नतिजामा पुग्न नसकिँदो रहेछ। त्यो नेगेटिभ छ, ठुलो छ त्यसलाई हामीले तोड्न सकिँदैन। अब पोजिटिभ अप्रोचबाट जाउँ, त्यो पोजिटिभ अप्रोचबाट गइयो भने कम्तीमा समाजले बिस्तारै एक्सेप्ट गर्न थाल्छ र नयाँ जेनेरेसनलाई प्रभाव पर्छ क्या, ठुलो कुरा चाहिँ। र एउटा पुस्तान्तरणको कुरा पनि हो। अहिलेको जेनेरेसनले त्यो झट्ट बुझिहाल्दैन होला कि मेरो पुर्खाले यो यत्रो सम्पत्ति कहाँबाट आर्जन गर्यो भन्ने कुरा। तर कालान्तरमा उसले एउटा सम्पत्ति आफ्नो भनौँ न, आफ्नो चाहिँ सम्पत्ति लिँदाखेरि घर जग्गा फिजिकल सम्पत्तिलाई लिँदै गर्दाखेरि यो त आखिर मेरो लागि केही नै होइन रहेछ, तर मेरो प्यारेन्ट्सले ममा पुस्तान्तरण गरेको निष्ठा, आचरण, संस्कार, शैली जसको कारणले गर्दा म जुन क्षेत्रमा छु त्यो क्षेत्रमा अहिले उत्कृष्ट नतिजा विथ इन्टेग्रिटी दिन सकेको छु भन्ने कुराहरू आउला नि त कतै, ल गरौँ न त भन्ने एउटा खोजी थियो। त्यसैमा चाहिँ अनि हामी त्यतिखेर अब नेपाल आइडल होइन, अब अमेरिकन आइडल, अब नेपाल तारा हेर्थ्यौँ। त्यो गर्दा एउटा त्यस्तो तारा कर्मचारीभित्र पनि त्यो होला उद्देश्यको साथ सुरु गरेको हो।
कर्मचारी संयन्त्रभित्रको तारा खोज्ने उद्देश्यका साथ सुरु गर्नुभयो नि। त्यसपछिको यो 5 वर्षको दौरानमा पब्लिकबाट भनौँ या कर्मचारी तन्त्रभित्रबाट पनि तपाईँहरूलाई कस्तो किसिमको फिडब्याक आयो, त्यो तपाईँहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ?
एकदम राम्रो छ। सुरुका दिनमा त कसैले पत्याउनु भएन। म धेरै साथीहरू कहाँ गएँ, अब त्यतिखेर भीष्म सरलाई भेटेको भए अलि मैले बढी सपोर्ट पाउँथेँ होला, तर पछि भेटेँ, म्याडमलाई भेटेको अलि सपोर्ट पाउँथेँ होला। सुरुमा चाहिँ अब मेरो आफ्नो नेटवर्कमा जाँदाखेरि चाहिँ यो सम्भव छैन, कोही इन्टेग्रिटी भएको मान्छे पत्ता लगाउने, त्यसलाई टिभीमा ल्याउने, मान्छेहरूको अगाडि लैजाने, भोटिङ गर्ने, छलफलको विषय बनाउनु भनेको चाहिँ यो जोक हुनु होइन, यो जोकर हुने काम हो। सो don't do it भन्ने चाहिँ धेरै थियो। तर मैले त्यो पनि भित्रबाट एक्ज्याक्टली त्यो थियो।
फेरि त्यो पनि निजामती प्रशासनभित्रबाट त्यस्ता मान्छेहरू सेलेक्ट गर्ने भन्ने थियो होइन?
मान्छेले धेरै विश्वास गर्नुहुन्थेन, तर समयक्रमअनुसार हाम्रो यस्तो त्यहाँभित्रको कर्मचारीहरू आउनुभयो र उहाँहरूकै काम उहाँहरूको शैली, प्रेरणाले गर्दाखेरि मान्छेले विश्वास गर्न थाले। र हामीसँग काम गर्ने अब सयौँ अब होइन अहिलेका यङ भलिन्टियर्सहरू हुनुहुन्छ, उहाँहरू चाहिँ उहाँहरूसँग इन्टर्नसिप गर्न, उहाँहरूसँग बसेर छलफल गर्न, लेक्चर सिरिजहरू गर्न, उहाँहरूको बारेमा जान्न खोज्न अहिले यति धेरै आतुर हुनुहुन्छ। हामीलाई उहाँहरूलाई समय मिलाएर उहाँहरूसँग पठाउनलाई हामीलाई एकदम गाह्रो भइरहेछ। र यहाँसम्म आउँदा यो एक्सेप्टेन्स किन बढ्यो भन्ने लाग्छ भने एक त कर्मचारी संयन्त्रभित्र पनि आजसम्म यो विषयमा कसै पनि नकारात्मक कुरा गरेको मैले सुनेको छैन। र अर्को कुरो यसलाई विकास गर्नुपर्छ भनेर सबैजनाले आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ। यसको प्रचार प्रसार गरिदिनुहुन्छ, आफ्नो साथीहरूलाई यसमा तपाईँले नोमिनेट गर्नु भनिदिनुहुन्छ, आफूले सकेको भनौँ न सुरुमा त हाम्रो लीलामणि पौडेल सरले नै फेसबुकमै उहाँको सरकारको वेबसाइटमै राखेर यो हाम्रो आखिर जसले गरे पनि एउटा प्रेरणा दिने कुरा हो, हामीले पनि यसलाई प्रचार प्रसार गर्नुपर्छ भन्ने हिसाबले लिनुभयो। र अहिले अक्सफोर्ड जस्तो युनिभर्सिटी यो विषयमा चाहिँ बिल्डिङ इन्टेग्रिटी भनेर प्रोग्रामै बनाउँदैछ। स्टाफ कलेजमा हामी निरन्तर बसेर छलफल गरेर अब यसलाई चाहिँ खालि प्र्याक्टिस त भयो, प्र्याक्टिसलाई अब थ्योरीमा पनि लिएर आउँ, सँगसँगै यसलाई स्टोरी बनाऊँ भन्ने हिसाबले सबैतिरबाट चाहिँ एउटा कलेक्टिभ मुभमेन्टको रूपमा आएको देख्दाखेरि चाहिँ यसको एक्सेप्टेन्स बढेको भन्ने छ। यद्यपि चुनौती चाहिँ फेरि सँगसँगै पनि छ।
म्याम, यो सार्वजनिक प्रशासनभित्र जुन यो करप्सनको कुरा छ नि, यो नियन्त्रण गर्न नसकिएको हो या नचाहिएको हो या के हो? यो कहाँबाट यो सञ्चालित छ, के हो? तपाईँहरू त आफै पनि उपल्लो तहसम्म पुगिसकेको एकजना पूर्व सचिवको रूपमा भन्ने हो भनेपछि यसलाई हामीले कसरी रोक्ने? यस्ता किसिमका कार्यक्रमहरूले, यस्ता किसिमका अभियानहरूले त्यसलाई न्यूनीकरण गर्नको लागि सहायता गर्छ कि गर्दैन?
अवश्य गर्छ। यो त एकदमै ठुलो अभियान, अघि मैले पनि भनिसकेँ। एक त निजी सार्वजनिक सेवाभित्र बस्नेलाई सार्वजनिक सेवाभित्रैबाट गर्नुपर्ने कुरा हो, तर यो बाहिर एकाउन्टेबिलिटी ल्याबले गरिराख्नु भएको छ, यसले अवश्य पनि यसको इम्प्याक्ट चाहिँ दिन्छ। यो नियन्त्रणको कुरा यति धेरै ऐन, नियम, कार्यविधि के के भएर एउटा नै छ होइन, एउटा कार्यालय नै छ यस्तो हेर्ने हुँदा पनि बढिरहेछ भन्दाखेरि चाहिँ यो काम गर्ने मान्छेको व्यक्तिको निष्ठा र प्रतिबद्धतासँग चाहिँ यो रिलेट गर्ने रहेछ कि यसमा।
एकदमै गाह्रो छ कि यो नियन्त्रण गर्ने पनि, सबैले राम्रै गरिरह्यो होला जस्तो लाग्छ।
तपाईँ जस्तो उपल्लो तहबाट रिटायर्ड एकजना निजामती कर्मचारीको व्यक्तिले यो गाह्रो छ भनिरहँदा जसले रोक्न खोजिरहेको छ उसलाई त झन् ठुलो प्रश्न उठ्ने भएन।
चुनौती छ, एकदमै चुनौती छ। अब अघि मैले भने नि यो निष्ठा भन्ने कुरा एकदमै जिम्मेवारी भन्ने कुरा व्यक्तिमा भर गर्ने र यो चाहिँ एकदमै के भन्ने उसको आफ्नो संस्कारसँग चाहिँ नियत गर्ने कुराहरू, काम कसरी गर्छु भन्ने कुराहरू होइन, नियम कानुन फलो गर्ने हो उसले। अरू कुरा त सबै कुरा सबैजनासँग फेरि अनुगमन गरेर पनि सकिँदैन, हेर्न पनि सकिँदैन। तर एउटा नियममा बस्ने डिसिप्लिन, अघि हामीले भन्यौँ नि 3 क्याटेगोरीकोमा 2 क्याटेगोरीलाई भन्न सजिलो छ, एउटा क्याटेगोरीले चाहिँ लाई चाहिँ गर्न पनि गाह्रो छ, भनाउनु पनि गाह्रो छ र उनीहरूलाई केही गर्न पनि अलि अहिलेसम्म सकेको छ जस्तो लाग्दैन मलाई कस्तो।
कुन चाहिँ क्याटेगोरी भन्नुभयो त्यो चाहिँ यो नसक्ने?
मैले भने एउटा चाहिँ एउटा जिम्मेवारी हो मेरो गर्छु भन्ने क्याटेगोरी छ, एउटा अलिकति इनोभेटिभ काम गर्छु भन्ने छ होइन, अर्को चाहिँ चुप लागेर बस्ने एउटा खालको हुन्छ नि, ती ग्रुपहरूले चाहिँ अलिक बढी यसमा चाहिँ चासो लिने, यसमा अलिक बढी यस्ता कामहरू गर्ने जस्तो लाग्छ मलाई चाहिँ।
त्यो नियन्त्रणको लागि चाहिँ साँच्चै राजनीतिक संयन्त्र बढी हाबी हुनुपर्ने हो या कर्मचारी संयन्त्रले पनि चाहेपछि सक्छ?
यो त कर्मचारी, मलाई त कर्मचारी तन्त्रले नै यसलाई सम्भव हुन सक्छ जस्तो लाग्छ।
तपाईँको अनुभवले के भन्छ? त्यसको लागि गर्नु चाहिँ के पर्छ? आज तपाईँ रिटायर्ड भएर बाहिर आइसकेपछि तपाईँले पनि सुझाव दिँदाखेरि चाहिँ कस्तो किसिमको सुझाव दिनुहुन्छ?
मैले अघि
उहाँहरूलाई कसरी रोक्नुहुन्छ यसरी गर्नुहोस् भन्ने अर्थमा चाहिँ?
आफ्नो गर्नुपर्ने काम चाहिँ आफूले गर्ने र त्यसलाई कन्टिन्युटी दिने। यहाँ चाहिँ कतिपय कुरा चाहिँ कस्तो देखिरहेछ भने एक ठाउँमा जाँदा उसले राम्रो काम गरिरहेको हुन्छ, अर्को ठाउँमा जाँदाखेरि त्यो काम फलो गरिरहेको हुँदैन, आफ्नो निष्ठा अनुसार काम गरिरहेको हुँदैन। त्यो चाहिँ उसले कन्टिन्यू आफ्नो जीवनयापन, एउटा जर्नीको कुरा गऱ्यौँ अघि, त्यसलाई चाहिँ एउटा उसमा जीवनयापन शैलीमै ल्यायो भने मात्रै यो चाहिँ सम्भव हुन्छ।
विष्णु सर, अघि पनि उहाँले भन्नुभयो कि हामीले यस्ता व्यक्तिहरू छनौट गर्छौँ या छान्छौँ जसले एउटा उदाहरण दिन सकोस् समाजमा या निजामती प्रशासनभित्र। तपाईँ आफै पनि 2016को टाइटल विजेताको हिसाबले साँच्चै त्यो टाइटल लिइसकेपछि या प्राप्त गरिसकेपछि, जितिसकेपछि त्यो ग्राभिटीलाई कायम राखिराख्नको लागि कतिको साह्रो गाह्रो पर्दो रहेछ?
जुन कुरा जीवन दर्शन जीवनशैली हो त्यसलाई कन्टिन्यू गर्न गाह्रो चाहिँ होइन, संस्थागत गर्न हामीले चाहिँ इन्डिभिजुअल इन्टेग्रिटीबाट इन्स्टिट्युसनल इन्टेग्रिटीमा कसरी लैजाने भन्ने चुनौती यसले चाहिँ थपेको हो। त्यसको लागि सामान्यतया तिनवटा कुराहरू मैले चाहिँ म्यानेजमेन्टको अहिलेसम्म 24 वर्ष जागिर खाएँ, मैले जानेको तिनवटा कुरा मात्रै हो। त्यो एउटा त हो लिडरसिप। अघि म्याडमले भन्नुभयो जस्तो लिडरसिपमा स्ट्रङ डिटर्मिनेसन चाहिँ छ भने अरू कुराहरू नियन्त्रण गर्न सकिन्छ। अहिले यहाँले पनि हेर्नुहुन्छ होला, कुनै दिन मैले काम गरेकै अफिसमा काम गर्न जाँदाखेरि अलिकति सही ट्र्याकमा काम गरिराखेकालाई त्यहाँ गएर म बदनाम हुने हो कि भन्ने डर रहन्थ्यो। म आउँदाखेरि पनि सर म त यसरी यो रहरले आएको होइन, म बाध्यताले आएको, मलाई चाहिँ छिटोभन्दा छिटो यहाँबाट जानुपर्ने छ भन्ने व्यक्तिहरू अहिले बाहिर गएर चाहिँ म त सर फलानासित काम गर्छु नि भनेर चाहिँ छाती फुलाएर चाहिँ भन्न सक्नुहुन्छ। त्यो भनेको के त भन्दाखेरि हामीले चाहिँ टिम बिल्डिङमा चाहिँ कतिको कोसिस गऱ्यौँ, अब आफू मात्रै इन्डिभिजुअल इन्टेग्रिटीलाई मात्रै लिएर हिँड्यौँ कि त्यसलाई इन्स्टिट्युसनलाइज गर्न कोसिस गऱ्यौँ भन्ने एउटा पाटो। दोस्रो पाटो कम्युनिकेसन, मैले अघि पनि भने यो सञ्चार गर्नका लागि खास गरी यो टाइटल पछि अब यति धेरै ठाउँमा यो इन्टेग्रिटीकै विषयमा मलाई मोटिभेसनल क्लासहरूको लागि चाहिँ बोलाइन्छ, चाहे स्टाफ कलेज होस् चाहे अरू चाहिँ बिजनेस एथिक्सदेखि लिएर धेरै क्षेत्रमा यो बारेमा प्रवचनका लागि पनि मलाई चाहिँ बोलाइन्छ। त्यसले गर्दाखेरि हामी यो कुरालाई बाहिर अरू सहज तरिकाले कम्युनिकेट गर्नका लागि विभिन्न च्यानलहरू चाहिँ प्रयोग गरिरहेछौँ। र मैले अघि चाहिँ भने लिडरसिप, कम्युनिकेसन र टिम बिल्डिङ। अब तेस्रो कुरा टिम बिल्डिङमा आउँछु। टिम बिल्डिङ चाहिँ जबसम्म हामीले आफ्नो टिमलाई चाहिँ त्यो धारमा हिँडाउन चाहिँ सक्दैनौँ नि, तबसम्म यस किसिमका इन्डिभिजुअल खालका इन्टेग्रिटीले कुनै पनि परिवर्तन संस्थागत हुँदैन। त्यो मान्छे संस्था छोडेर हिँड्ने बित्तिकै पूर्ववत अवस्थामा चाहिँ त्यो फर्किन्छ फेरि। त्यसले गर्दाखेरि यो तिनवटा कुराहरू अब चाहिँ जरुरी छन् भन्ने मलाई लाग्छ। र जो साथीले चाहिँ टाइटल पाइसक्नु भएको छ, यो तिनवटा पाटोको कुनै एउटा पाटोमा पनि आफूलाई चाहिँ अलिक कमजोर महसुस गर्नु भने चाहे मनै किन नहोस्, त्यो पाटोलाई पनि अझ सुधार गरेर लैजान सक्यौँ भने ठिक होला।
जो संस्थागत गर्ने कुरा गर्नुभयो भने यो संस्थागत गर्ने कुरा कर्मचारी संयन्त्र र राजनीतिक नेतृत्व बिचको समन्वय कतिको महत्त्वपूर्ण हुन्छ यो विषयलाई संस्थागत गर्नको लागि?
अनि समन्वय एकदमै जरुरी हुन्छ।
किनकि यहाँनिर मैले जोडेँ, त्यो योभन्दा अगाडि केही वर्ष अगाडि अहिले जहाँ तपाईँ हुनुहुन्छ वैदेशिक रोजगार विभागमा एकजना राम्रै सहसचिवले त्यहाँ सकिनँ भन्ने हिसाबले उहाँ मैले प्रयास गरेँ तर मैले सकिनँ भन्ने हिसाबले उहाँले सार्वजनिक रूपमै भन्नुभयो केही।
हो,
तर संस्थागत गर्नलाई एउटा व्यक्ति कतिको महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ?
मैले दुई किसिमको नेतृत्वको कुरा गर्छु। एउटा एडमिनिस्ट्रेटिभ लिडरसिप, प्रशासनिक नेतृत्व, चाहे जुनसुकै सानो संस्थाको होस् अथवा ठुलो संस्थाको होस्, र सँगै चाहिँ राजनीतिक नेतृत्व। जहाँनिर राजनीतिक नेतृत्व सपोर्टिभ हुँदैन, हामीले चाहिँ एकदमै परिवर्तनको लागि चाहना गरेर पनि त्यसमा साथ पाउन सक्दैनौँ। र मैले जहाँ कार्यरत छु त्यही संस्थाकै कुरा गरिराखेँ भनेदेखि पनि मेरो राजनैतिक नेतृत्व विचलित भएको अवस्था भएको भएदेखि त म त्यहाँबाट हिँडिसकेको अवस्था हुन्थ्यो अहिलेसम्म। किनकि कि त अब आफ्नो ट्र्याकमा ल्याउनु पर्यो, कि त ट्र्याकमा ल्याउनु सकिँदैन, त्यस किसिमको सपोर्ट पाइँदैन भनेदेखि छोडेर हिँड्नु पर्यो। त्यसले गर्दाखेरि प्यारलेल्ली एडमिनिस्ट्रेटिभ र पोलिटिकल लिडरसिप जब यो चाहिँ इन्टिग्रिटी यो धारमा हिँड्छ नि, परिवर्तनलाई कसैले रोक्न सक्छ?
अघि म्यामले पनि भन्नुभयो कि एउटा यो व्यक्तिको निष्ठा, आदर्श, इमान्दारितामा पनि यो कुरा चाहिँ महत्त्वपूर्ण छ भनिरहँदा एउटा निष्ठावान कर्मचारी, इमान्दार कर्मचारी राजनीतिक नेतृत्वले गलत काम अराउँदैछ, गराउँदैछ भने म सक्दिनँ भनेर ऊ त्यहाँबाट हिँडेपछि पनि भोलि त्यो राजनीतिक नेतृत्वलाई सबक त हुन्छ नि, तर त्यो सबक दिने काम पनि कर्मचारी संयन्त्रबाट त्यस्ता व्यक्तिहरू किन निस्किँदैनन्? कहाँनिर अप्ठ्यारो हुन्छ?
निस्कन्छन्, निस्किराखेका पनि छन्, हामीले त्यसलाई ट्र्याक गर्न मात्रै नसकेको हो। मैले अघि आफ्नै पनि उदाहरण दिएँ, मलाई चाहिँ कुनै पनि किसिमको अनुचित कार्य, कानुन विपरीतको कार्य गर्न पर्ने अथवा मेरो इन्टिग्रिटीमा सम्झौता गर्न पर्ने एउटा मात्रै पोइन्ट भएको भएदेखि त म उठेर हिँडि नै सक्थेँ, म बस्दै बस्थेन। तर पोलिटिकल सपोर्ट छ, जुन बाटोमा हामी हिँडिरहेछौँ त्यहाँ पोलिटिकल सपोर्ट पनि छ र न हामीले चाहेको परिवर्तनलाई कहिले कुन काम गर्ने भनेर सोचिराखेको छ त्यतिखेरै गर्न सकिरहेछौँ।
भनेपछि अहिलेको सन्दर्भमा कुरा गर्ने हो भने तपाईँले त्यो मोरल सपोर्ट पाइरहनु भएको छ हो?
पक्कै।
नारायण सर, यो तपाईँहरूले जुन अभियान सुरु गर्नुभयो नि, यसपछि आम जनमानसले तपाईँहरूलाई हेर्ने दृष्टिकोण र कर्मचारी संयन्त्रभित्रका व्यक्तिहरूले तपाईँहरूलाई हेर्ने दृष्टिकोणमा कतिको फरक पाउनु भएको छ?
फरक छ। जस्तो आम समुदायमा चाहिँ नि यो एकदम नेगेटिभ न्युजहरू फैलिने भएको हुनाले चाहिँ अलमोस्ट उहाँहरू होपलेस हुनुहुन्थ्यो कि भनौँ करप्सन बढ्दो छ, व्यथिति बढ्दो छ, हाम्रो जुन एक त हाम्रो जुन एक खाले पोलिटिकल ट्रान्जेक्सन जताततै व्यथितिले गर्दाखेरि मान्छेमा चाहिँ यो पोजिटिभिटी भन्ने कुराहरू थिएन। त्यही भएर अब हामीले धेरै हाम्रा कार्यक्रमहरू अभियानहरू पनि पहिला हेऱ्यौँ भने चाहिँ अलिकति लड्ने भिड्ने टाइपको एगेन्स्ट भन्छ, जस्तो एन्टाई एगेन्स्ट करप्सन भन्ने टाइपको त्यो एगेन्स्ट त्यो प्रोटागोनिस्टिक एटिट्युडमा बढी थियो भने अहिले आएर चाहिँ नि त्यो त्यही अघि कुरा दोहोरियो कि त्यो राम्रो उदाहरण खोजौँ र त्यो उदाहरणमा टेकेर अगाडि बढौँ। र भीष्म सरलाई तपाईँले भन्नु त्यो मोरल सपोर्टको कुरा, जस्तो हामीलाई थाहा छ एकजना कर्मचारी अब्बल हुनुहुन्छ, आइडिया पनि छ उहाँसँग, इनोभेटिभ पनि हुनुहुन्छ, तर व्यक्तिबाट संस्थागत गर्न सकिरहेको छैन। त्यस्तो अवस्थामा पोलिटिकल लिडरसिप त चाहिन्छ नै। पोलिटिकल लिडरसिप मा त्यो विलिङनेस देखिएन भने सम्भावना एकदमै कम छ। तर सँगसँगै संरचनाभित्रबाट र बाहिर भनौँ न नन पोलिटिकलबाट पनि एउटा मोरल, तपाईँको पछाडि तपाईँ जस्ता इमान्दार निष्ठावान कर्मचारीहरू हामी थुप्रै छौँ है। अब चाहिँ बिस्तारै इन्टेग्रिटी भएको मान्छेहरूको नेटवर्क, त्यो भले त्यो कुनै फर्मल नेटवर्क होइन, चिनजान बढ्न थाल्यो, सिकाइ आदान प्रदान हुन थाल्यो र बल पुग्न थाल्यो। र यो पनि होइन कि तपाईँ निष्ठावान जति हुँदै जानुहुन्छ, जति राम्रो काम गर्दै जानुहुन्छ, तपाईँलाई सबैभन्दा बढी ठुलो चुनौती पनि हुँदै जान्छ। तपाईँलाई खुट्टा तान्ने, तपाईँलाई फसाउने त्यो प्रवृत्ति पनि देखिन सक्छ। त्यस्तो अवस्थामा उहाँलाई कसले विश्वास गर्ने त? उहाँको समुदाय को छ त? भनेको यो इन्टिग्रिटि आइकन चाहिँ आफैमा पनि एउटा अलायन्स हो इन्टेग्रिटी भएका मान्छेहरूको, जसले चाहिँ एउटा भनौँ न व्यथितिहरूलाई संस्थागत हिसाबले समाधान गर्नको लागि बल प्रदान गर्छ, त्यो मोरल सपोर्ट दिन्छ। र यही कुरा चाहिँ अहिले जुन एउटा समुदायमा त्यो भएको छ। र संरचनाभित्र पनि एकदमै मेहनत गरेको छु, कहिले पनि उत्कृष्ट कर्मचारीमा मेरो नाम आउँदैन, मैले त्यहाँ चाहिँ एप्लाई गर्नुपर्ने, मैले चाहिँ म इमान्दार छु भनेर लेखेर चाहिँ दाबी गर्नुपर्ने।
मैले यो प्रश्न तपाईँलाई गर्नेवाला थिएँ कि भर्खरै मात्र निजामती दिवस सम्पन्न भएको छ, तर त्यहाँ सर्वोत्कृष्ट कर्मचारी नै पाइएन भन्ने छ। अब तपाईँहरूले इन्टिग्रिटी टाइटल दिँदै हुनुहुन्छ, यो आफैमा विरोधाभासपूर्ण भएन यहाँनिर?
यस्तो छ, विरोधाभास भासपूर्ण भन्दा पनि एउटा यत्रो ठुलो संरचना छ जुन हाम्रो एडमिनिस्ट्रेटिभ गभर्नेन्स छ, त्यो गभर्नेन्सभित्र काम गर्ने कर्मचारीहरूको मोटिभेसन बढाउनको लागि उत्कृष्ट त्यहाँ उहाँहरूले गरेको कार्य सम्पादनको आधारमा सम्मान गर्नु त राम्रो कुरा हो होइन, तर त्यो एकदम आन्तरिक भयो, त्यसका मेकानिजमहरू सायद त्यति पारदर्शी भएन कि मैले जुन कर्मचारीबाट सुन्छु।
तर एउटा कर्मचारी दाबी त गर्न सक्थ्यो नि त, म हुँ कर्मचारी, निजामती कर्मचारी प्रशासनभित्रको सर्वोत्कृष्ट कर्मचारी भनेर त्यो दाबी गर्न सक्ने हैसियत पनि एउटा कर्मचारीले नबनाउनु चाहिँ विडम्बनापूर्ण हो कि होइन? फेरि
अब दाबी कसरी गर्ने भन्ने कुरा नि हुन्छ। अब तपाईँ दाबी गरेर कसैले पत्याउन त पर्यो नि त।
त्यसको त मूल्याङ्कनका आधारहरू त होला नि।
हो, त्यो मूल्याङ्कनको आधारप्रति जो व्यक्ति म आफू एकदम इमान्दार छु, निष्ठावान छु भन्ने व्यक्तिलाई विश्वास हुनु पर्यो कि त्यहाँ मूल्याङ्कनको आधारहरू पारदर्शी हुन्छ र त्यहाँ न्याय हुन्छ भन्ने एउटा विश्वास भयो भने र साँच्चै नै उसलाई म लाग्यो कि म अब चाहिँ मेरो इन्टेग्रिटी दाबी गर्छु म भन्ने लाग्यो भने उसले गर्ने हो। तर कस्तो भयो त भन्दा त्यो होइन, किनभने सरकारी कर्मचारीले सेवा दिने त जनताको लागि हो। त्यो सेवा पाउने व्यक्तिबाट नै फलानु मान्छे असाध्यै निष्ठावान हुनुहुन्छ, राम्रो हुनुहुन्छ, उहाँले लाखौँ जनताको जीवन परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलाउनु भएको छ, उहाँलाई चाहिँ हामीले नै प्रस्ताव गरेर सरकारले पनि त्यसलाई चाहिँ अनुमोदन गरिदिएर उत्कृष्ट कर्मचारी त्यसरी छानिदिन पाए हुन्थ्यो भन्ने वातावरण आइदियो भने चाहिँ त्यो हुन्थ्यो होला। तर सिफारिसको जुन प्रक्रिया जुन हाम्रो छ, जुन प्रक्रियाप्रति चाहिँ अलिकति विश्वास नभएको हो कि, तर त्यो पनि परिवर्तन हुनसक्छ।
म्याम, यहाँनिर यही प्रश्न मैले तपाईँलाई गरेँ कि साँच्चै निजामती कर्मचारी संयन्त्रभित्र त्यो दाबी गर्न सक्ने हैसियतका कर्मचारीहरू छैनन् जसले म सर्वोत्कृष्ट कर्मचारी हुँ नेपाल सरकारको भनेर, कि त्यो मुटु बनाउन सकिरहेका छैनौँ हामीले?
स्वयं घोषणा गर्नु सक्ने छ, तर हाम्रो प्रक्रियाको कुराहरू छ नि, अघि यो कुरा पनि छलफलमा आयो।
जस्तै प्रक्रिया भनिदिनुहोस् न प्लिज।
योभन्दा अगाडि जति बेला म थिएँ, म कार्यरत थियो, त्यति बेला त यो प्रक्रिया त्यति दाबी गर्नुपर्ने पनि थिएन कि कसै एउटालाई सिफारिस गरेर पठाउने। फेरि हामी चाहिँ गोप्य संस्कृतिमा हुर्केको, त्यो बिस्तारै यसलाई पारदर्शीतिर हामी जाँदैछौँ। तर हाम्रो चाहिँ गोप्य संस्कृति छ कि हरेक कुरा गोप्य गर्ने, कार्य सम्पादन मूल्याङ्कन पनि गोप्य राख्ने, भलाइ उसले जति नै राम्रो काम गरोस् कार्य सम्पादन चाहिँ बराबरी हुन्छ कि इक्वल, काम गर्ने मान्छे र नगर्ने मान्छे इक्वल, यो संस्कारै छ यस्तो। गोप्य गर्ने हुनाले गरिदिनु पर्ने, सिफारिस गरिदिनु पर्ने, त्यो फेरि गोप्य रहने, थाहा हुँदैन उसले गरेको छ कि छैन, र राम्रो काम गर्ने र नराम्रो काम गर्ने छुट्टिन गाह्रो छ।
तपाईँभन्दा माथिको मान्छेले गरिदिनु पर्यो फेरि त्यो सिफारिस चाहिँ।
यो चाहिँ अलिकति हाम्रो साइन्टिफिक छैन, विधिसम्म जति बनाएको छ नि त्यो ट्रान्सपेरेन्ट पनि छैन, साइन्टिफिक पनि छैन होला जस्तो लाग्छ मलाई। अहिलेको नयाँ चाहिँ दाबी गर्नुपर्ने, अझ त्यो दाबी गरेको कुरा पनि त्यो हुन्छ भन्ने भएन। मैले दाबी गरेँ अनि मेरो नाम आएन भने त फेरि मलाई चाहिँ अझ त्यसले चाहिँ अझ ग्लानी हुने होला नि, म राम्रो काम गरिरहेको थिएँ, मलाई त राम्रो काम गरेर मानिरहेको छैन भन्ने हो कि। यो धेरै वर्षदेखि निजामती कर्म
कि अलिकति सुरुमै केही सुइँको पाइएको हुन्छ, त्यसले गर्दाखेरि त्यो राम्रो काम गर्ने मान्छेले पनि दाबी गर्न सक्दैन कि मभन्दा गलत काम गरेको व्यक्ति अगाडि जाँदैछ भन्ने उसले अगाडि सुइँको पाउँछ र ऊ दाबी गर्ने हैसियतमा पुग्दैन।
सुईको चाहिँ पाइएको होइन हजुर, अलिकति कस्तो चाहिँ देख्यो भने पुरस्कार पाउनेहरू चाहिँ नजिकका होइन कर्मचारीहरू जो व्यवस्थापनसँग नजिक छ, लिडरसिपसँग नजिक छ, त्यस्ताको चाहिँ बढी सिफारिस हुने पुरानो ट्रेन हेर्दै जाँदा। र म आफै कार्यरत हुँदा पनि दुईजना असाध्यै असल कर्मचारीहरूलाई सिफारिस गर्नुपर्ने भयो। सिफारिस गरेर मन्त्रालय पठायो, मन्त्रालयबाट हुँदै गृह मन्त्रालयमा पुग्दाखेरि नाम काटिएछ। अनि मैले त्यो व्यक्ति त असाध्यै असल काम गर्ने मान्छे हो भनेर आफैले गएर दुईजना आफ्नो तल्लो तहको कर्मचारीले पाए।
तपाईँले सिफारिस गरेका व्यक्ति
अब यति धेरै गाह्रो छ कि त्यो अब त्यो काम गर्ने कि नगर्ने, अब मैले पठाएँ म काम सक्यो भन्ने हो कि अथवा स्वयं घोषणा।
तर भिड्नुपर्ने त फेरि तपाईँहरू नै रहेछ होइन, उपल्लो तहको कर्मचारीहरू।
हजुर, अब अलि अलि अप्ठ्यारै चाहिँ सिचुएसन, त्यो ट्रान्सपेरेन्ट छैन, मैले अघि भने हजुर
तपाईँहरूले नै त्यो भिड्ने प्रक्रियालाई कम गरिदिनु भयो भने त एउटा राम्रो कर्मचारी त फेरि निरुत्साहित हुने भयो नि त्यहाँनिर है।
एकदमै निरुत्साहित हुने। र यो ट्रेन्ड चाहिँ त्यही जस्तो लाग्छ कि अहिले पनि कायम भइरहेको, जो नजिकका छन्, जो वरपरका छन्, उसले नै उनी सिफारिसमा परिरहने। यो अब स्वयं घोषणा गरेर सर्वोत्कृष्ट छान्ने चाहिँ अझै त्यहाँ इन्ट्रोडक्सन गर्नुपर्ने हो कि इन्टरेक्सन अलिक बढी गर्नुपर्ने हो, यो आइडलसँग पनि अलिक कोलाबोरेसन पनि गर्ने हो कि। अघि हामी पनि कुरा गर्दै थियौँ गभर्मेन्टसँग कसरी कोलाबोरेसन, एउटा संस्था छ जो बाहिर बसेर इन्टिग्रिटी छानिरहेछ, राम्रो काम गर्ने राम्रो काम पनि गरिराख्नु भएको छ। हामी त त्यो नेटवर्कमा छौँ र कहिलेकाहीँ हामी फिल्डमा जाँदा पनि इन्टरेक्सन गर्छौँ, हेर्छौँ उहाँहरूले काम गरिराख्नु भयो, उत्कृष्ट काम गरिराख्नु भएको छ। अघिल्लो समय त उत्कृष्ट पुरस्कार पनि पाउनु भएको छ एकजना सिडिओ साहबले अघिल्लो वर्षको, यो गरी पनि राख्नु भएको छ गभर्मेन्टले।
रामबहादुर कुरुवाङको कुरा गर्नुभयो होइन?
रामबहादुर कुमारले चाहिँ उत्कृष्ट सिडिओको रूपमा काम गर्नुभयो, पाउनुभयो पुरस्कार। र उहाँको कामहरू हेरेँ म पनि फिल्ड जाने क्रममा, उहाँको काम गर्ने तरिका, उहाँले इम्प्रेसन पार्ने, स्टेक होल्डरसँग छलफल गर्ने काम राम्रो गरिराख्नु भएको छ। तर कसरी छनौट गर्ने भन्ने प्रक्रियामा चाहिँ अहिले चाहिँ अझ हामीले चाहिँ यो कुरामा छलफल गर्नुपर्छ जस्तो छ सरकारसँग।
भीष्म सर, मैले यहाँनिर यही प्रश्न तपाईँले पनि यहाँनिर राखेँ कि साँच्चै त्यो दाबी गर्न किन कर्मचारीले सक्दैन? तपाईँ त बाल कर्मचारी पनि हो, तपाईँको आफ्नै अनुभव पनि होला, तपाईँ आफै पनि एउटा टाइटल विजेता हो, इन्टिग्रिटि टाइटल 2016को।
मेरो आफ्नै अनुभवको कुरा गर्ने हो भने ठिक छ, मेरो आफ्नै अनुभवको कुरा गर्दाखेरि कुनै समयमा मलाई मेरो संस्थाले सिफारिस पनि गर्यो। सिफारिस गरिसकेपछि मलाई कुनै प्रशासनको एकजना व्यक्तिबाट के भनियो भने, ल हाम्रो संस्थाले सिफारिस गर्यो, अब कहाँ कहाँ सम्पर्क राख्नुपर्ने हो तपाईँ राख्नुहोस् भनियो।
त्यो चाहिँ तपाईँ इन्डिभिजुअल माथि छोडिदियो।
मलाई चाहिँ त्यो भनियो। त्यो सुन्ने बित्तिकै मैले त्यतिखेर डिक्लेयर गरेँ ओपनली कि कुनै पनि निवेदन हालेर म पुरस्कारको दाबी गर्ने छैन। यो अब अहिले म भन्न जाने त कुरा छोड्नुहोस् कि अब बाँकी मेरो चाहिँ जागिरको अवधिमा कुनै पनि विषयमा चाहिँ निवेदन हालेर पुरस्कार दाबी गर्दैन भने, र त्यसमा म एकदम फर्मली म अडिग छु र निवेदन हालेर पुरस्कार दाबी गरिँदैन, नम्बर 1। नम्बर 2, म मेरो कुरा टुङ्ग्याउँ।
अलिकति निवेदनको अर्थ प्रक्रिया अन्तर्गत हो या निवेदनको अर्थ चाप्लुसी हो? यहाँनिर यो क्लियर गरिदिनुहोस् न।
अनि प्रक्रिया अन्तर्गतै हो, तर प्रक्रियाप्रति पनि व्यक्तिगत हिसाबले मेरो असहमति हो। किन भन्दाखेरि मैले मेरो संस्थामा काम गर्ने व्यक्तिहरूको कसको पर्फर्मेन्स कस्तो छ भन्ने कुरा त थाहा पाएकै हुन्छ नि, त्यसका लागि सम्बन्धित व्यक्तिको निवेदन किन चाहियो? मैले आफूले कसलाई सिफारिस गर्नुपर्ने त्यस किसिमको काम जहाँ जस्टिफाई गर्न सकिन्छ त्यो कुरालाई चाहिँ गरेर किन रेकमेन्ड नगर्ने भन्ने एउटा पाटो भयो। दोस्रो पाटो चाहिँ यो इन्टिग्रिटीको अलिअलि मैले अरू कुराहरू पनि थप अध्ययन गर्दै अब यसको अभ्यास पनि गर्दै जाँदाखेरि इन्टिग्रिटीमा दुईवटा कुराहरू चाहिँ अपरिहार्य हुन्छ भन्छ। एउटा चाहिँ इन्टेलेक्चुअल ह्युमिलिटी, अर्को इन्टेलेक्चुअल पर्सिभेरेन्स भन्छ। त्यो इन्टेलेक्चुअल ह्युमिलिटी भन्नेले चाहिँ के भन्छ त भनेर भन्दा, तिमी ठिक काम गरिराखेका छौ भनेदेखि तिमीले भन्ने होइन कि तिमी ठिक काम गरिराखेका छौ, अर्को मान्छेले, बाहिरको मान्छेले चाहिँ भन्ने हो। त्यसमा चाहिँ त्यो विनम्रता देखाउनुपर्छ, दाबी गर्दै हिँड्नु चाहिँ हुँदैन भन्ने चाहिँ एउटा पाटो छ। र पर्सिभेरेन्सको पाटोले के भन्छ भनेर भन्दाखेरि इन्टिग्रिटी भनेको वर्क इन प्रोग्रेस भएको कारणले यसमा चाहिँ धैर्यता निरन्तर हुनुपर्छ र गीताले भन्ने जस्तो चाहिँ कर्मण्य अधिकार जस्तै आफ्नो काम मात्रै प्रति आफूले फोकस गर्ने हो, त्यसबाट चाहिँ रिवार्ड के आउला नआउला भनेर चाहिँ सोच्ने होइन भन्ने कुरा पनि गर्छ। त्यसले गर्दाखेरि पनि अझ बढी आफूलाई यो पुरस्कार पाएर नपाएर त्यसले चाहिँ अब विचलित नगराउने अवस्थामा पनि पुग्यो।
तर यहाँनिर नि भीष्म सर, पूर्व मुख्य सचिव एकजना जो पछिल्लो समय निर्वाचन आयोगको प्रमुख पनि हुनुभयो, उहाँले पछिल्लो समयमा आफ्नो अध्ययनकै क्रममा बाहिर विश्वविद्यालय पढेर फर्किसकेपछि एउटा अन्तर्वार्तामा भन्नुभएको छ, हामी नेपालीहरूको बानी आफूले गरेको काम या राम्रो कामलाई पनि भन्न नसक्ने। अघि तपाईँले भन्नु नि कम्युनिकेसनको ग्याप, तपाईँले अहिले भर्खर भनेको कुरा र तपाईँले अगाडि भनेको कुरामा कम्युनिकेसनको ग्यापले गर्दाखेरि तपाईँले पहिचान गर्ने विषयमा, तपाईँले आफ्नो विषयमा भन्ने विषयमा तपाईँले कमजोरी देखाउनु भयो भनेपछि पनि माथिल्लो मूल्याङ्कन गर्ने मान्छेले तपाईँको मूल्याङ्कन कसरी गरिदिन्छ?
एकदमै सही ठाउँमा पक्रिनु भयो। तर यसको जवाफ के छ भन्दाखेरि मैले कम्युनिकेसनको कुरा कहाँनिर गरिरहेको छु भन्दाखेरि communicate well within your team, communicate well with your client अथवा चाहिँ हाम्रो सेवाग्राहीप्रतिको चाहिँ कम्युनिकेसनको हाम्रो चाहिँ तरिकामा अझ सुधार गर्नुपर्छ भन्ने कुरा गरेँ। यसको मतलब यो होइन कि मैले एकदमै राम्रो चाहिँ काम गरिरहेको छु, मलाई चाहिँ सिफारिस गरियोस् भन्ने कम्युनिकेसन र मैले अघि भनिराखेको कम्युनिकेसन फरक पाटो हुन्। हामीले गरिराखेको कुराहरू र सेवा प्रदान गर्ने प्रक्रियामा जुन तौर तरिका अपनाइरहेछौँ त्यो भन्ने कुरा चाहिँ फरक हो। जस्तो कुनै एउटा चाहिँ सेवाग्राही आउनुभयो, कानुनले चाहिँ मिल्दैन भन्ने कुरालाई तपाईँ कानुनका पाना पल्टाएर हेर्नु न, तपाईँ त्यति टाढादेखि चाहिँ आउनुभयो, तपाईँको काम गर्दिन त मन थियो नि मलाई, तर यो कारणले रोकिएको छ, हामी त कानुनले बाँधेका मान्छे हो भनेर भन्नु र तट यति पनि थाहा छैन यसरी आउने भनेर भन्नुमा नहुने नहुने नै हो नि दुइटै अवस्थामा, तर कति फरक हुन्छ भन्ने कुरा मात्रै हो।
हजुर, थप्दै।
स्वयं इभ्यालुएसन गर्ने कुरामा चाहिँ हामी जुरी मेम्बर भइसकेपछि त्यो चाहिँ कसैले नोमिनेसन गरे हुन्छ होइन, अनि त्यसपछि हामीले प्रक्रिया छान्दै छान्दै जान्छौँ, सेवाग्राहीहरूसँग सोध्छौँ, सुपरभाइजरसँग सोध्छौँ, सबअर्डिनेटसँग त्यो जानकारी लिँदै जान्छौँ। र कहिलेकाहीँ चाहिँ हामी हुने अब आउने आइडलहरूसँग स्वयं इभ्यालुएसन गर्नुहोस् भन्दा चाहिँ अलिक फरक पाएँ कि मैले त्यो पार्टमा चाहिँ अलिक अवेरनेस चाहिँ ल्याउनुपर्छ कि जस्तो।
जस्तै
यो उहाँ असाध्यै उत्कृष्ट काम गर्नुभएको छ, तर स्वयं इभ्यालुएसन गर्दा चाहिँ उहाँले आफूलाई मध्यम मध्यम मध्यमै दिइराख्नु भएको हुन्छ। त्यो जुन इन्डिकेटर छ नि, हामी कहिलेकाहीँ छलफल पनि गर्थ्यौँ कि आफूले आफूलाई जज गर्दा चाहिँ ए फल्नाले यसरी आफूलाई राम्रो भन्यो भन्ने खालको एउटा सोच पनि हुने हो कि हाम्रो व्यक्तिगत सोच हो कि त्यो, अथवा आफूलाई उत्कृष्ट भन्न अलिक गाह्रो हुने कि आफ्नो नम्बर चाहिँ एभरेज हुन्छ, सेवाग्राहीले दिएको नम्बर राम्रो भइरहेको हुन्छ, हामीले पाइरहेको इन्फर्मेसन चाहिँ असाध्यै राम्रो भइरहेको हुन्छ।
थोरै मार्क्स दिने आफूलाई।
त्यो पनि मैले एउटा पाटो चाहिँ अनुभव गरेँ कि अहिले यो मेरो जर्नीमा, जज भएको जर्नीमा।
ओके नारायण सर, यो तपाईँले क्याम्पेनिङ गरिसकेपछि यो एन्टी करप्सन मुभमेन्ट जुन छ नि, यसको पाटोमा यसले कतिको सहायताको भूमिका निर्वाह गरिरहेको छ या यसले कतिको सहयोग गरिरहेको छ?
अनि यसले पक्कै पनि सहयोग गरेको छ। एउटा त अब यो क्याम्पेन एकदम नयाँ छ, 5 वर्षको अनुभव हो र नेपालबाट सुरु भएको क्याम्पेन। र अहिले ग्लोबल्ली नै ट्रेन्ड चाहिँ कस्तो छ भने त्यो चाहे बिजनेसमा किन नहोस् अथवा ठुल्ठुलो बाइल्याट्रल मल्टिल्याट्रल भनौँ न सङ्घ संस्था युएन लगायत चाहिँ यो करप्सनकै विषयमा चाहिँ अब अराउन्ड 3 ट्रिलियन जति कस्ट चाहिँ करप्सनले अलरेडी लिइसकेको छ। त्यसलाई डिल गर्ने कस्ट चाहिँ झन् महँगो होइन, त्यसका मेकानिजम्सहरू, टुल्सहरू, इन्स्टिट्युसनहरू, रुल अफ लजहरू भनौँ न, त्यसका हतियारहरू चाहिँ नि अति महँगो भएर यो इन्टेग्रिटी त्यो the power of integrity चाहिँ नि ठुलो हुन्छ भन्ने चाहिँ अहिले खोज अनुसन्धान पनि भइरहेछ र मलाई यसले कहाँ कन्ट्रिब्युसन गरेछ भन्ने एउटा सानो उदाहरण चाहिँ मैले के दिन सक्छु भने, जस्तो वर्ल्ड इकोनोमिक फोरम जहाँ चाहिँ हाम्रो प्रधानमन्त्री पनि गएर चाहिँ जानुभएको थियो, वर्ल्ड इकोनोमिक फोरमले चाहिँ यो बिजनेस इन्टेग्रिटी बिल्ड गर्नका लागि चाहिँ नि एउटा one of the best model integrity icon हुनसक्छ भनेर उनीहरूको स्ट्राटेजिक डकुमेन्टमा राखेको छ।
जानुभएको थियो लास्ट टाइम।
र उनीहरूले के देख्यो भने उनीहरूले संसारभरि अध्ययन गर्दाखेरि फर इक्जाम्पल नाइजेरियामा उनीहरूले करप्ट बिजनेस हाउसेसहरू भर्सेस बिजनेस विथ इन्टेग्रिटीको बिचको उहाँहरूको बिजनेसको ग्रोथ के रहेछ भनेर हेर्दाखेरि जसको बिजनेस विथ इन्टेग्रिटी प्लान छ त्यसले चाहिँ 13% प्रफिट कमाइरहेको रहेछ क्या। सो तपाईँले अलरेडी you're making profit होइन, बिजनेसमा त प्रफिटको कुरा हुन्छ नि, हो भने तपाईँ यो चाप्लुसी, नातावाद, कृपावाद, अब घुस खुवाउने कुराहरू यो पोलिटिकल नेक्ससमा किन गइरहनुहुन्छ? सल्युसन त सजिलो रहेछ नि।
प्रक्रियागत नै रूपमा गए पनि तपाईँ त्यो पाइरहनु भएको छ भने।
एक्ज्याक्टली भन्ने हिसाबले चाहिँ यो द एथिकको कुरा सरले गर्नुभयो, इन्टेग्रिटीको कुराहरू र यो बिचको चाहिँ कोलिएसन लर्निङ्सको कुराहरू ले चाहिँ यो थप मद्दत पुर्याउँदो रहेछ एन्टी करप्सनको मुभमेन्टमा भन्ने कुरा। र अर्को चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनल, जसले चाहिँ हरेक वर्ष यो ट्रान्सपेरेन्सीको रेट भनौँ न पर्सेप्सन इन्डेक्स पनि निकाल्छ, उहाँहरू चाहिँ पहिला चाहिँ धेरै नै ट्रान्सपेरेन्सी एन्ड एन्टाई करप्सनमा बढी काम गर्ने, पोलिसीमा, इन्स्टिट्युसनमा is a very powerful and good organization होइन। अहिले उहाँहरूले चाहिँ नि यही बिल्डिङ इन्टेग्रिटीमा र श्रीलङ्कामा त उहाँहरूले बोलाएर इन्टेग्रिटि आइकन ट्रान्सपेरेन्सी इन्टरनेसनलले आफै गर्नुहुन्छ। So they realize that anti करप्सनको मुभमेन्टभन्दा इन्टेग्रिटी बिल्डिङ मुभमेन्ट नै पावरफुल देखिन्छ छ।
अब यो वर्ष तपाईँहरूले कतिजना तपाईँहरूसँग व्यक्तिहरू यो उसमा आउनु भएको छ अभियानमा, र तपाईँहरूले कसरी यसलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ मुभमेन्टलाई?
यो वर्षको हामी अन्तिम चरणमा छौँ। भोलि यसको चाहिँ यो वर्षको 5 जना विनरहरू AP1बाटै हामी डिस्क्लोज गर्छौँ। जस्तो अब भनौँ न राति अञ्चलदेखि मुगुबाट एकजना चाहिँ स्वास्थ्यकर्मी हुनुहुन्छ, त्यस्तै गरेर महोत्तरीको वनमा काम गर्ने अधिकृत हुनुहुन्छ, फुड टेक्निसियन हुनुहुन्छ, उहाँहरूको नाम त भोलि नै भनौँला। हामीले चाहिँ करिब 1200 नोमिनेसन आएको थियो विभिन्न क्षेत्रबाट, सबै जिल्लाबाट, 77 जिल्लाबाटै 1200 नोमिनेसनबाट छान्दै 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 5 जनामा आयौँ। 5 जनाको बारेमा अझै बढी अध्ययन गऱ्यौँ, उहाँहरूको केही भिडियोहरू पनि बनायौँ र भोलिबाट हामी टिभी सो गर्दैछौँ र त्यस पछाडि चाहिँ हामी पब्लिक भोटिङमा जान्छौँ।
हस्, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। तपाईँ तिनैजनालाई तपाईँको समय र विचारको लागि धन्यवाद।
Thank you Niraj, नमस्ते।
आजको एपिसेन्टरको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।